नमस्कार, देवचुली टेलिभिजनको आर्टिस्ट अफ the विकमा म गोपीकृष्ण चापागाई तपाईँलाई स्वागत गर्दछु। देवचुली टेलिभिजन र आर्टिस्ट खबर डट कमको सहकार्यमा निर्माण भएको आर्टिस्ट अफ the विकमा हामी फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुन्छौँ। फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुँदै गर्दा आज हामी काठमाडौँको रातो पुल आएका छौँ। काठमाडौँको रातो पुल नजिकैको एक क्याफेमा उभिएका छौँ। काठमाडौँको रातो पुल स्थित रक हाउस क्याफे अगाडि बसेर बोलिरहँदाखेरि हामीले जानकारी पाएसम्म यस क्याफेभित्र एकजना कलाकार हुनुहुन्छ। कुन कलाकार हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, हामी यहाँबाट प्रवेश गर्छौँ अनि कुराकानी गर्नेछौँ। आज हामी काठमाडौँको यो रातो पुल आइपुग्दाखेरि रक हाउस क्याफेभित्र आएका छौँ। रक हाउस क्याफेभित्र एकजना गायक भेट्नु भएको छ, तपाईँले चिनिसक्नु भएको छ, लोक गायक टङ्क तिमिल्सिना। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ देवचुली टेलिभिजनमा।
नमस्ते, देवचुली टेलिभिजन हेरेर बसिरहनुभएका समस्त श्रोताहरू, मेरो श्रोता दर्शकहरूलाई यो चिसो मौसमको न्यानो नमस्कार टक्राउन चाहन्छु। म टङ्क तिमल्सिना।
देवचुली टेलिभिजनको युनिट आज यो क्याफेभित्र आउँदा, रातो पुल आउँदाखेरि तपाईँ कफी आएको छ भर्खर, हामी देखिरहनु भएको छ, अब दर्शकले पनि अर्डर गर्नुभएको थियो, मलाई पनि ल्याइदिनु भएको छ, सायदै देखिसक्नु भएको छ। तपाईँको कुराकानी गरिरहँदाखेरि आज हामी आर्टिस्ट अफ the विकमा हामी फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित हुन्छौँ हरेक साता भने आज टङ्क तिमिल्सिनालाई पाएका छौँ आर्टिस्ट अफ the विकमा। पुनः देवचुली टेलिभिजनमा स्वागत गर्दै तपाईँको यतिखेरको स्थितिमा के गर्दै हुनुहुन्थ्यो यो क्याफेभित्रको कुराकानी गर्दा?
म यो प्रोग्राम सकेर भर्खरै हिजो मात्रै आएको हो काठमाडौँ चाहिँ, महोत्सवहरू सकेर। अब यो मुम्बईको प्रोग्राम छ, यसैको तयारी गर्दै, प्लस अब मेरो रुम पनि नजिक, प्लस यो क्याफे भनेको अब सधैँ आइरहने क्याफे, यहीँ बसेर अलिकति इन्जोय रमाइलो गर्छु म चाहिँ, यतिकै बसिरहेको थिएँ।
त्यसै बिच हामी तपाईँलाई समात्न पुग्यौँ भनौँ होइन, किनकि यो क्याफेमा हामी योभन्दा अगाडि आउँदाखेरि पनि प्रायः जसो नेपाली कलाकारहरू धेरै हुनुहुन्छ, त्यस कारणले छिरिहाल्दाखेरि तपाईँ भेट्नु भएको छ। तपाईँको व्यस्तताको कुरा गर्दाखेरि अलिक व्यस्तै हुनुहुन्छ, सामाजिक सञ्जालतिर हेरिरहँदाखेरि अपडेटहरू देखिरहँदाखेरि जिल्ला बाहिरको प्रोग्रामहरूमा धेरै हिँड्नुहुन्छ, अहिले चाहिँ फ्री नै पर्नुभयो कि?
फ्री त होइन, म आफ्नो टाइम म्यानेज गर्न अलिकति गाह्रो भएर मात्रै हो। आज पनि प्रोग्राम थियो, म नभ्याउने भएको। अब प्लस मेरो बाहिरको प्रोग्राम, यहाँको रेकर्डिङहरू होइन, थुप्रो गीतहरूको काम चलिरहेको छ, रेकर्डिङ गर्ने नयाँ गीतहरू, अब पुरानै गीतहरूले पनि चल्दैन होइन, एक्स्ट्रा एक्स्ट्रा गीतहरू दिन प्रतिदिन रेकर्डिङ गरेर मात्रै पछि चल्ने हो, चलाउने हो होइन। हाम्रो त अब रोजीरोटी पेसा व्यवसाय सब यही भइसकेपछि प्रोग्राम आफ्नो ठाउँमा छँदैछ। जान्छु, धेरै हराएँ म बाहिरतिरै यो समयमा चाहिँ। अहिले चाहिँ हिजो र आज रेकर्डिङमा, आज पनि 3वटा गीतको रेकर्डिङ छ, म स्टुडियो जानुपर्छ बेलुका चाहिँ। हिजो राति 4 बजीसम्म बसेर रेकर्डिङ गरेको, जो बिजी नै छु।
भनेपछि टङ्क तिमिल्सिनालाई कतिपय दर्शकले चिन्नु भएको छ छैन होइन, प्रायः जसो गीतमा अपडेट हुने दर्शकले त पक्कै पनि चिन्नु भएको छ। यदि अपडेट नहुने दर्शकको लागि टङ्क तिमिल्सिना कस्तो खालको गायक र को भने तपाईँको छोटो परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ?
टङ्क तिमल्सिना सुदूरपश्चिम अछामको मान्छे, विकट जिल्ला हो अछाम, अभियसली सबैलाई थाहा छ। र म लोकदोहोरी, अझ लोकदोहोरीको फरक प्याटर्न चाहिँ लोक पप टाइपको होइन, अलिकति डान्सिङ गीतहरू अझ धेरै बेसी गीतहरू गाउने गर्छु। अहिले विशेष त अब स्टेज प्रोग्राम को हिसाबले चाहिँ मलाई चाहिँ सजिलो पनि र पर्फर्म गर्न पनि गाह्रो नहुने, टाइम म्यानेज गर्न मिल्ने, श्रोताको माया पाउने, नाच्ने मेरो गीतमा भएको कारणले गर्दा अलिकति यो डान्सिङ गीतहरू धेरै गाउँछु, दोहोरीको पनि फरक प्याटर्नको गीतहरू।
धेरै गायकको कुराकानी गर्दाखेरि डान्सिङ बिटका अलिक फास्ट बिटका गीतहरू निकालिरहँदाखेरि स्टेज पाउन अलिक बढी सजिलो हुन्छ। तपाईँको पनि कलाकारलाई बाँच्न गाह्रो छ अरू कुराहरूमा, चल्ने गीत अथवा नाच्ने गीत निकालियो भने त स्टेज पाइन्छ है भनेर नाच्नेतिर मात्रै लाग्नुभयो?
त्यो होइन, मेरो चाहिँ अब पहिलेदेखि नै म जब यो क्षेत्रमा आएँ 68को अन्तिमतिर एक दुईवटा स्लो गीतहरू मैले गाएँ होला होइन, त्यो आफ्नो ठाउँमा छ, नत्र मैले सुरुदेखि नै मेरो प्याटर्न टङ्क तिमिल्सिना भन्ने बित्तिकै डान्सिङतिरै जान्छ क्या। पहिले धेरै गीतहरू मेरो युट्युबमा हेर्न सक्नुहुन्छ। सो त हाम्रो यो सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, अलिकति त्यहाँबाट मैले स्टार्ट गरेको। त्यसपछि ज्योति मगर र मैले गाएँ किन हो किन केटी मेरै पछि पर्छन् होइन। त्यसपछि अहिले मेरी छोराटी लेटेस्ट गीत हो यो छोराटी भनेको, हाम्रो सुदूरपश्चिमको टिपिकल वर्ड हो होइन। देउडामा अब हाम्रो भाषा बोल्दाखेरि चाहिँ छोर्याटी केटीलाई, छोर्याट्टा केटालाई होइन, यस्तो जोडेर मैले बनाएको छु र त्यो पनि डान्सिङ नै छ। अहिले भर्खरै बालै भएन भन्ने गीतहरू पनि आएको छ, रिलिज भएको छ। म्याक्सिमम् फ्रक प्याटर्न नै गीत अब मेरो कसैसँग त्यो मेलोडी शब्दहरू म्याच हुन्न क्या, एक्स्ट्रा छ। म एक्स्ट्रा भएर नै अब सुदूर मध्यपश्चिममा भन्यो भने राम्रो एउटा प्रभाव परेको छ टङ्क तिमल्सिना भन्यो भने। अब यो क्षेत्रमा पनि स्ट्रगल हो होइन, सबै कुरा धेरै सङ्घर्ष गरियो, यहाँसम्म आएको छु, धेरैको माया पाउने आशा राखेको छु। त्यो प्रोग्राम पायो, व्यस्तता बढ्दै गयो भनेर त्यो सुपरहिट गायक पनि हुन्न होइन। हरेक किसिमले अब तल जरादेखि नै बलियो भएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
भनेपछि टङ्क तिमल्सिनाको धेरै दर्शकले त सायद देख्नु भएको छ होइन, योभन्दा अगाडिका गीतहरूको कुरा र सुरुको गीतहरूको कुरा गर्दाखेरि हामी यहाँनिर तपाईँको आज गीत पनि सुन्छौँ अलिक पछि, तर यतिखेर हाम्रो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई तपाईँको एक गीत बजाएर देखाउँछौँ, दर्शकलाई हामी देखाउँछौँ, कुन चाहिँ गीत देखाउँ?
मलाई असाध्यै मनपर्ने पछिल्लो समयमा मैले सोलो गीत गाएको थिएँ एक वर्ष अगाडि, यो जुनीमा अरूकै बन्नुपर्छ भने मर्न बाहेक विकल्प छैन मेरो, पराईलाई आफ्नो भन्नुपर्छ भने यो गीत राख्छु, सुनाउँछु। प्लस हाम्रो श्रोता दर्शकले पनि टेलिभिजनमा हेर्नुहुनेछ, किनकि यो गीत आफैमा राम्रो बनेको छ। शब्द सङ्गीत भद्रौली दाईको हो, विष्णु माझी र मैले गाएको छु यो गीत चाहिँ। अनि त्यसपछि चाहिँ डान्सिङ गाउनेछु, प्लस हेर्न देखाउनेछु। ओके,
यतिखेर हामी दर्शकलाई गीत देखाउँछौँ जुन गीत टङ्क तिमल्सिनाजीको स्वर रहेको छ। देवचुली टेलिभिजनको आजको आर्टिस्ट अफ the विकमा हामी फरक ठाउँबाट फरक कलाकारका साथमा उपस्थित भएका छौँ। artistkhabar.com र देवचुली टेलिभिजनको हरेक साता यसै समयमा हेर्दै आउनुभएको आर्टिस्ट अफ the विकमा आज हामी गायक टङ्क तिमल्सिनासँग छौँ। पुनः स्वागत गर्न चाहेँ तपाईँलाई।
Thank you so much, नमस्कार।
हामी तपाईँका कुराकानीहरू त गरिरहेका छौँ, गीत सङ्गीतको कुराकानी गर्छौँ। तपाईँको पर्सनल कुराकानी गरिरहँदाखेरि घर सुदूरपश्चिम अछाममा छ, काठमाडौँ आउनु भएको छ, सङ्घर्ष गर्नुभएको छ र चर्चा पनि कमाउनु भएको छ। कति सालमा काठमाडौँ आउनु भएको रहेछ?
म 68को अन्तिममा आएको हो, भनेको अब 5-6 वर्ष नै हुन लाग्यो होइन। यो पिरियडसम्म आउँदाखेरि पहिला पहिला त अब नयाँ लाग्थ्यो काठमाडौँ होइन, चिनेको साथीहरू पनि थिएन। आयो दुःखहरू पनि पाइयो, तपाईँले जोड्न खोज्नु भएको त्यही कुरा होला क्यारे।
दुःख सङ्घर्षको कुराहरू, रमाइलोको कुराहरू, गायक कसरी बन्नुभयो त्यो कुराहरू।
पहिला नेपालगञ्ज +2 पढ्थेँ म चाहिँ। +2को अन्तिमतिर अब इक्जाम सकेर आएँ र फर्स्ट गीत सोलो नै गाएको हो, जब तिम्रो लगन पक्का हो। देवीघरतिर मेरो आवाजमा त्यो गीत बजारमा आएको थियो, दोहोरी नै हो। त्यसपछि बजार बुझ्दै गएँ, सिक्दै गएँ केही कुराहरू, म्युजिकहरू पनि सिकेँ। पछिल्लो समयमा अब मेरो अग्रज दाईहरू जुन जसको प्रेरणा होइन, जसको गीतहरू सुन्थेँ, जसको आवाज मन पर्थ्यो, उनीहरूको फलो गर्दै गएँ होइन। र एक्लै भनौँ न, घर परिवारबाट सपोर्ट थिएन यो गायन क्षेत्रमा चाहिँ। छोरा चाहिँ बिग्रियो होइन, अब यो चाहिँ बन्दैन, उसको भविष्य बिग्रियो, पढ्न पठाएको मान्छे यस्तो बन्यो भन्ने टाइम घरको चाहिँ त्यस्तो स्वभाव थियो म प्रति। पछिल्लो समय अब पढाइ पनि कन्टिन्यू गर्दै गएँ र अब यो क्षेत्रमा पनि भिज्दै गएँ, बुझ्दै गएँ, सिक्दै गएँ। अहिले चाहिँ फरक धारको गीतहरू जुन मैले पछिल्लो समय टेलिभिजनमा अलिकति बजाउन्न, मेरो आफ्नै पर्सनल युट्युब च्यानल छ, त्यो च्यानलमा 2 लाख क्रस भिडियोहरू मात्रै अपलोड भएको छ। धेरै मन पराइदिनु भएको छ, लाइक धेरै दिनुभएको छ र फेसबुकको फलोवर पनि हरेक कुरामा राम्रो भइरहेको छ। खुसी लाग्छ, जुन मैले सङ्घर्ष गरेँ, दुःख गरेँ, त्यो दुःख भनौँ न श्रोताहरूले बुझिदिनु भयो। गीतै धेरै सङ्ख्यात्मक रूपमा धेरै गीतहरू गाएर पनि चर्चामा आउने होइन होइन। अब चर्चा भन्ने कुरा यस्तै हो, अब एउटा सानो सानो थोप्पा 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 मिलेर होइन, त्यो बिचको त्यो मसलाहरू चाहिँ मिठो हुनुपर्छ केही कुरामा पनि। त्यो मसला भनेको हाम्रो गीत हो, गीतहरू मिठो हुँदै गयो भने अभियसली श्रोताको माया पाउँछु। स्टेज चढ्ने भनेको अब क्यासेट बिक्री छैन, सिआरबिटी पिआरबिटी बिक्री छैन होइन। त्यो हिसाबले यही हो, स्टेजमा दमदार प्रस्तुति दियो भने मन पराइदिनुहुन्छ। म स्टेजमा गयो भने सबै नाच्नुहुन्छ, गीतहरू डान्सिङ गीतहरू भएर पनि सजिलो हुन्छ।
हजुर। यो कुराकानी गरिरहँदाखेरि यहाँनिर टङ्कल तिमिल्सिना कतिखेर गीत गाउलान् भनेर सुन्न खोजिरहने दर्शक पनि हुनुहुन्छ हाम्रा, पक्कै पनि, किनकि गायकलाई ल्याइरहँदाखेरि गीत गाउनै पर्छ। सुरुमा कुन चाहिँ गीत गाउनुहुन्छ?
यो म अलिकति डान्सिङमा प्रवेश गरेको प्लस मन पनि पराइदिनु भएको सनसनी सनसनी मुटु खाइरहने आन्सर है। अछामबाट म सुर्खेत आएको छु, अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, सुर्खेत आइरहने। Thank you.
यो गीत सुर्खेतसँग जोड्नु भएको छ, यो सुर्खेतसँग जोड्नुको अर्थ केही छ अरू?
अर्थ केही छैन, म यो अछामसँग जोडेको जिल्ला हो मेरो। पश्चिमको अलिकति हामी तल तल यो पहाडबाट तराई झर्ने क्रममा उपत्यका हो हुन त यो सुर्खेत, एकदम फेमस ठाउँ हो सुर्खेत। प्लस अब म त्यहाँ अहिलेसम्म गएको छैन, न त्यहाँ मेरो साथीहरू त छन्, प्लस अब त्यस्तो भेटघाट त्यस्तो केही पनि छैन। गीतमा एउटा बनाउँदाखेरि त्यस्तो दिमागमा आयो, म भयो यसलाई चेन्ज नगरौँ भन्ने टाइपको मैले त्यहाँ पहिला चाहिँ भेट्न आइरहने टाइपको बनाएको थिएँ, सुर्खेत आइरहने, अब अछामबाट प्लस आफ्नो अछाम पनि अलिकति चिनिने भयो नाम, गीतमा नाम आयो भने। डान्सिङमा पछिल्लो समय चलेको गीत पनि हो यो, मलाई धेरै प्लस गरेको गीत हो। प्लस यसलाई मैले डबिङ गरेर थारू भाषामा पनि गाएको थिएँ। दाङसे मै धनगढी आइल बाटो, दाङसे मै धनगढी आइल बाटो, तुहिन भेटम कहिके आइल बाटो, सनसनी सनसनी यी मुटु खाइरहना, सनसनी सनसनी यी मुटु खाइरहना, ओहे मारे मै धनगढी आइरहना। थारूमा गाएको थिएँ।
तपाईँ थारू गीत पनि गाउनुभयो, भाषा राम्रै आउँछ, अरू के भाषाहरू गाउँघरकातिरका धेरै नै आउँछ?
होइन, मलाई यो थारू भाषा चाहिँ आउन लेखेको गाइदिएको, पर्फेक्टली हाम्रो सुदूरपश्चिमको भाषा चाहिँ आउँछ। अनि मैले पश्चिमपट्टिको एउटा नयाँ प्याटर्नमा गीत गरेको छु क्या, यो आउँदैछ। तमी पूर्वकी चेली माया नगर्न्या, हामी पश्चिमका चेला, राम्री पाया छोड्दैन छोड्न्या। तमी पूर्वकी चेली माया नगर्न्या, हामी पश्चिमका चेला, राम्री पाया छोड्दैन छोड्न्या। हाय मेरी हिरुवा मकी जनरुवा, हाय मेरी हिरुवा मकी जनरुवा। Thank you. Okay, देउडा।
देउडा गीत पनि राम्रो गाउनुभयो। तपाईँको यो गाउँघरतिर कुरा गरौँ, एकदम असमको कुरा गरौँ, त्यतिखेर तपाईँलाई अलिक बढी कुन चाहिँ गीत, कस्तो खालको प्याटर्नको गीतहरू बढी मन पराउनुहुन्छ गाउँघरको कुराकानी गर्दा?
हाम्रो गाउँ भनेको देउडा संस्कृति एकदमै धनी गाउँ, जुन देउडाको उत्पत्ति राईझुमा होइन, त्यहाँ गाउने गायक त्यहीँ छन्, अरू थुप्रो देउडा सर्जकहरू त्यहीँ हुनुहुन्छ। त्यो माटोमा हुर्केको मान्छे म अलिकति खै किन किन मेरो हुन त भगवान्ले यो बाटो लिन्छ क्या, एउटा बाटो डोर्याइदिन्छ, त्यही बाटो हिँडेर पनि होला म चाहिँ त्यहाँको संस्कृतिमा अलिकति ब्याक भएँ हुर्किन। म नेपालगञ्ज आएँ पढ्न पनि, र पछि त्यहाँ आउँदाखेरि सबै यो दोहोरी गीत चाहिँ, दोहोरी पनि हाम्रो के भन्छ यो सम्पत्ति हो होइन, लोक भनेको एउटा हाम्रो परम्परा संस्कृति हो। यो संस्कृतिसँग यति भिजेँ म, यति भिजेँ होइन, अरू गीतै मलाई मनै नपर्ने क्या। अहिले अब पछिल्लो समय बुझ्दै जाँदाखेरि म हिन्दी गीतहरू पनि सुन्छु, अरू अग्रज गायकको यो प्रमोद दाई, शिव दाईहरू, राजेश पाल दाईहरूको गीतहरू पनि सुन्छु होइन। जस प्याटर्न चाहिँ सबैको म कपी प्लस उनीहरूको फ्लोइङ गर्ने हो। हाम्रो लोक संस्कृतिबाट उहाँहरू माथि जानुभएको छ र त्यही हामीले फ्लो गर्दै गयो भने हामीलाई पनि त्यो मोडर्नाइज हुनु स्वाभाविक हो जमाना अनुसार। त्यो मेरो गीतमा प्रत्येक गीतमा मोडर्नाइज पनि छ। प्लस चाहिँ म चाहिँ मेरो अग्रजहरूको चाहिँ कपी गर्न खोज्छु क्या, उसको फ्लोइङ गर्न खोज्छु, फ्लो गर्न खोज्छु, किनकि त्यो हिसाबले उहाँको जुन धारले अगाडि आउनुभयो होइन, त्यो संस्कृति हाम्रो नमरोस्। उहाँहरूले त्यति सङ्घर्ष गरेर आउनुभएको छ, उहाँहरूको एउटा हामी सिकेर जाने चेलाहरूले किन खेर फाल्नु होइन। हामी पनि फेरि यो संस्कृतिमा लागिसकेपछि एउटा चिनिने आर्टिस्ट भन्यो भने त अब सबैले वाच गर्ने मान्छे हो, त्यो वाच गरेको मान्छेले नराम्रो गर्नु त मिलेन नि होइन, उसले नराम्रै हुँदै जान्छ। राम्रो गऱ्यो भने अझ हाम्रो आउने अरू तलको पुस्ताले चाहिँ राम्रो गर्छ होला भनेर त्यस्तो प्याटर्नमा लागिरहेको छु।
तपाईँलाई यो कफी खाइरहँदाखेरि म डिस्टर्ब गर्न आएको थिएँ, त कफी पनि सल्लाह छ, कफी खाँदै कुरा गरौँ।
ओके, होइन ठिक छ। हजुर।
दर्शकले यतिखेर हेरिरहनु भएको छ आजको आर्टिस्ट अफ the विकमा हामी टङ्क तिमिल्सिनासँग कुराकानी गरिरहेका छौँ। हामी यसरी कुराकानी गरिरहँदाखेरि लोकगीतको गायक हुनुहुन्छ, पश्चिमेली गीतहरू गाउनुहुन्छ, हेर्दाखेरि कपाल घुमाउरो छ, कसैले बुझ्दाखेरि अलि पप गीत गाउँछ कि अलि ऱ्याप गीत गाउँछ कि जस्तो लाग्छ। कसरी लोकगीततिर जानुभयो?
होइन, मान्छे बनावटी जस्तो भयो भने मन भनेको नेपाली हो, हामी नेपाली हो होइन। नेपाली भनेको नेपालको पहिचान संस्कृतिमा हुर्किएको मान्छे, उसको बनावटी जस्तो होस् न होइन। ऱ्याप अभियसली मैले गाएको छु पप गीतहरू, बिचमा ऱ्याप पनि हालेको छु समयअनुसार।
पप गीत पनि नेपाली त नेपाली नै भयो।
देउडा गाएको छु, कौडा गाएको छु, त्यो के भन्छ यो थारू भाषाको त्यो गाएको छु, लोक त लोक भइहाल्यो, दोहोरी दोहोरी भइहाल्यो होइन। अब पछिल्लो समयको यो कपालकै बारेमा पनि गीत छ क्या, अलिकति आवाज। मलाई भेट्न स्कुटीमा न्यु रोडमा आकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे मेरी छोर्याटी, सागपात खाई हुर्केकी मेरी छोर्याटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी, टङ्क तिमल्सिना अछामबाट काठमाडौँमा आएको छ, तिमीलाई भेट्न भनेर पछि पछि लाएको छ, बाइजाउ सुवा मेरा अछाम खेलौली देउडा, अस्ति मात्र तिमीसँग खेलिया थियो कौडा। ओके, ऱ्याप पनि गरिरहेको छु होइन, सबैतिर।
भनेपछि लोकगीतभित्र पनि ऱ्याप सबै कुरा गर्नुभएको छ। झट्ट देखिरहँदाखेरि तपाईँको कपालसँगै कपालको गीत पनि निकाल्नुभयो, टङ्क तिमिल्सिना यो है भनेर गीतबाट सबै कुरा भन्नुभएको छ, किनकि अछामबाट काठमाडौँ झरेको छ अनि गुन्द्रुक कपाल छ, यो कपालको बिहान भएको छ।
हजुर, त्यो सौरा बाजा देउडा होइन, छोराटी, आनन्द आउँछ क्या यस्ता शब्दहरू सुन्न र बोल्न पाउँदाखेरि। मलाई लाग्छ यो अहिले युट्युबमा 3-4 लाख क्रस पनि छ मेरो छोराटी, जुन यो हाम्रो पश्चिम भेगी उसमा दाङ उता चाहिँ धेरै मन पराउनु भएको गीत। त्यो छोराटी, यी शब्दहरूलाई पनि मैले माथि माथि ल्याइरहेको छु। ती टिपिकल वर्डहरू हो क्या त्यहाँको। त्यस्तो जति मोडर्नाइज गयो नि एकदमै टिपिकल हाम्रो गाउँमा जसले नि गाउन मिल्ने सेम here टङ्क तिमिल्सिना, मैले त्यही गरिरहेको छु र त म श्रोताको मनमा बस्न सफल भएको छु जस्तो लाग्छ।
तपाईँ कार्यक्रमको कुराहरू गरौँ, कार्यक्रममा जाँदाखेरि अलिक बढी कुन चाहिँ गीतहरू, कस्तो टाइपको गीतहरू बढी दर्शकहरूले माग गर्नुहुन्छ स्टेजको कुराहरूमा?
स्टेजमा यो 1-1.5 वर्षको पिरियडमा चाहिँ मैले अत्याधिक जुनसुकै प्रोग्राममा गयो भने पनि सनसनी धेरै गाएँ। सोलो गीतहरू त मैले गाउँदै गाइनँ, अफरै आउन्न किन गाउनु होइन। र त्यो क्राउड, त्यो हुटिङ हेर्नु होला युट्युबमा पनि, म श्रोतालाई आग्रह गर्छु त्यो सम्भव हुने ठाउँमा एकदमै माहौल अर्कै बन्यो। त्यसपछि जुन अघि गाएँ मेरी छोराटी होइन, अहिले पनि अर्को गीत गरेको छु मैले एउटा। यो गीत चाहिँ टिपिकल टाइपको छ, अलिकति कमेडी टाइपको, र म्युजिक चाहिँ एकदमै फुल्ली इन्डियन टाइपको होइन, साउथ इन्डियन टाइपको फुल्ली डिजे सङ हो। मनमा मैलो के राख्नु साँच्चै मन पराको, तिम्रा बाउले लखेट्लान् भन्ने डराको, छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा, भोलि तिम्रा बाबालाई पार्टी प्यालेस लिएर आऊ, मेरो बर्थडे हो भनेर दुई चार प्याक लगाऊ, दुई चार प्याकले तिम्रा बाउ भइहाल्छ नि झ्याप, तिमी र म त्यहीँबाट छामतिर टाप, मनमा मैलो के राख्नु साँच्चै मन पराको, तिम्रा बाउले लखेट्लान् भन्ने डराको, छोड तिम्रो स्कुटी आऊ बस मेरो बाइकमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा। Thank you.
अलिक फरक प्याटर्नको अरू अरू गायकको अथवा अरू गीतहरू कुराकानी गर्दाखेरि तपाईँको अलिक फरक प्याटर्नको गीतहरू पनि छन् र चलेका पनि छन्।
त्यही भएर हो। कपी गर्न खोज्यो भने जस्तै मैले कपी गर्छु, फ्लो गर्छु भने नि मैले कपी नगरेर उही म्युजिक उही सुरताल हो, सादेखि माथिको सासम्म त्यही बिचमा खेल्ने कर्डहरूमा खेल्ने मेलोडी हो होइन। त्यो बिचको अब हामी कहाँ बाहिरबाट ल्याउन सक्ने र होइन, ल्याउन सक्दैनौँ, हुने उही हो। तर कति फरक चाहिँ गर्नु आफ्नो क्षमताको कुरा पनि हो र त्यो फरक गऱ्यो भने सायद लाग्छ आवाजले पनि धेरै कुराहरू डिफ्रेन्ट गर्छ। आवाजै राम्रो भएर पनि अगाडि बढिन्न, कला मात्रै भएर अगाडि बढिन्न, हरेक कुरा पर्सनालिटीमा एकदम पावरफुल हुनुपर्छ जस्तो लाग्छ। Here because अब हाम्रो सरी हाम्रो के अरे रामजी दाई आवाज फरक छ, म गुरु नै मान्छु रामजी दाईलाई चाहिँ होइन। प्याटर्न फरक छ र त रामजी खाँड भनेर चिनेको छ होइन। राजु परियार एकताका अब दिनको 8-10वटा 12वटा गीत गाएको रेकर्डहरू छ भने त्यत्रो गीतहरू गाएको मान्छे ऊ पनि त्यतिखेरको फरकै थियो होइन। त्यसपछि त पछ्याउने मान्छेहरू आए सधैँ। अब के भन्छ यो सगरमाथा चढ्न खोज्यो भने हामी चढ्छौँ, टाकुरामा पनि पुग्छौँ, पुगिसकेपछि त्यहाँभन्दा माथि जान सक्दैन हामी, तल त झर्नै पर्छ होइन। पालो सबैको आउँछ र मेरो पनि आउने छ र मभन्दा पछिका सन्ततिहरूको पनि आउनेछ। सङ्घर्ष गर्न छोड्नु भएन, एक्स्ट्रापन चाहियो होइन, नेपाली मौलिकतापनभित्र भिजेको हुनु पर्यो, त्यो भएर चाहिँ अगाडि बढ्न सकिन्छ। अभियसली म लाइक म भन्छु क्या, पश्चिम अछाम हेर्नुहोस् 3 दिन यहाँबाट जानै लाग्छ, त्यहाँबाट अब आएर काठमाडौँ जस्तो ठाउँ देखेको छैन, not a joke होइन। गाह्रो छ मलाई, झनै गाह्रो भएको।
पक्कै पनि। तपाईँको कुराकानीहरू अलिक रमाइलो कुराकानी गरौँ। अब स्टेजतिर गइरहँदाखेरि भर्खरको केटा हुनुहुन्छ, के छ, विवाह भयो कि भएको छैन कि लभ गर्नुभएको छ कि बनाउनेवाला हुनुहुन्छ कि के छ?
अब यो कस्तो छ भने यो मिडियामा आइरहने मान्छे चाहिँ एक त म गायक भन्यो भने अभियसली मेरो गीतहरू मन परेको हुन्छ, त्यो मान्छेसँग कुरा गरौँ बोलौँ भन्ने मान्छे त 100% हुन्छ र त्यही अनुसारको फ्यानहरू पनि हुन्छ। मेरो लागि है धेरै मान्छे अब यो जोडिहाल्नुभयो, बिहे चाहिँ भएको छैन, जसमा असार 19 गते 21 वर्ष पुग्दैछु, सानै छ उमेर, अब अझै वेट गर्नुपर्छ बिहेको लागि त। क्रेजी फ्यानहरू थुप्रो छ मेरो लागि चाहिँ है। मैले देखेको कुरा, मैले स्टेजमा जाँदाखेरि कतिचोटि होइन अब यो आफ्नो एकदम चिकम किनेर लिएर आउनुहुन्छ, मेरो टिनेजर साथीहरू चपाउनुहुन्छ, तपाईँ के अरे म चपाउँछु अनि त्यो चपाएको चिकम मलाई दिनु पर्यो भन्ने टाइपको। अनि कुनै घडी चस्मा होस् होइन, मेरो लाउन खोज्ने, कपाल मेरो टाइपको बनाउन खोज्ने र मन पराउँछु भन्ने त अब यो फेसबुक खोल्नुहुन्न होइन, र म अलिक सामाजिक सञ्जालमा त्यति अपडेट भइरहन्छ म्याक्सिमम् टाइम मिलेसम्म। त्यो समय भनेको खालि मैले तिनीहरूसँग च्याट गर्ने समय नै पुग्दैन मलाई होइन, एकदमै गाह्रो छ यो। तल्लो स्तरमा भयो भने पनि अब नचल्यो भने पनि अलिकति गाह्रो, चलिसक्यो भने आफ्नो स्ट्यान्डम त्यो मेन्टेन गर्न गाह्रो होइन, हरेक कुराले अलिकति फरक पार्छ। त्यसमा फ्यानहरू थुप्रो छ मेरो। यही क्षेत्रमा पनि म पहिला दोहोरी साँझबाटै आएको, दोहोरी साँझमा धेरै गीतहरू गाएँ। अब आउने केटीहरू त्यो मेरो पर्फर्मेन्स हेरेर दोहोरीमा लाइभ दोहोरी देखेर आफ्नै घरमा ल यो एक दिन डिनरको लागि आउनुपर्छ भनेर बोलाउने होइन। पहिलेदेखि नै त्यस्तो क्रेजीहरू एकदम हेर्दाखेरि अलिकति फुच्चे फुच्चे टाइपको होइन, सायद यो फुच्चे भएर पनि धेरै माया पाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदम धेरै उमेर पनि भएको छैन, गीत सङ्गीतमा धेरै अगाडि बढिसक्नु भएको छ, तर उमेर कमै छ, गर्नुपर्ने अझ धेरै पनि छ, उमेर धेरै बाँकी छ। यही कुराकानी गरिरहँदाखेरि फ्यानकै कुराकानी गर्दाखेरि तपाईँ कुनै त्यस्तो क्षण छ फ्यान एकदम स्टेजमा जाँदाखेरि अझ स्टेजमै चढेर त्यस्तो अलि अलि हुन्छ नि मरिहत्ते नै गरेको प्रेमका लागि?
म यो नुवाकोट या म नुवाकोट जाँदाखेरि मेरो यो जुन मन्दिरमा जाऊ सानो ईश्वर भेटिँदैन भन्ने गीत गाएको थिएँ। त्यो गीत गाउँदाखेरि चाहिँ एकजना लेडिज आउनुभएको थियो, अनि उहाँ अब भनौँ न म गाइरहेको मलाई थाहा थिएन, खुट्टा समातेर एकदमै भनौँ न अब मलाई फर्स्ट टाइम देख्नु भएको उहाँले चाहिँ, अनि रोएर कराएर मलाई गाउने त्यो बाधै गर्नुभयो। पछि त्यो पुलिस आएर उहाँलाई लिनुभयो, कन्ट्रोल गर्नुभयो। पछि म काठमाडौँ आइसकेपछि उहाँले कल पनि गर्नुभएको थियो।
तपाईँ यति प्राउडी हुनुहुन्छ, तपाईँ यति घमण्डी हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ, साँच्ची नै म तपाईँ बिना बाँच्नै सक्दैन होइन, त्यस्तो टाइपको भन्नुभएको थियो। तर त्यो माहौल थिएन उहाँसँग, सरी भन्छु म होइन। त्यस्तो थुप्रो ठाउँमा भएको छ। म यता के अरे रसुवामा पनि गएको छु, अझ धनगढीतिर जाने हो भने अझ बेसी छ त्यहाँ, आफ्नो ठाउँ भएर पनि होला। यस्तो फ्यानहरू चाहिँ थुप्रो छ मेरो चाहिँ।
रमाइलो क्षणहरू छन्। तपाईँलाई कार्यक्रममा बोलाउँदाखेरि आयोजकहरूको कुराकानी गर्दाखेरि पछिल्लो समय अलिक बढी चलेपछि भनौँ, अहिलेकै समयमा कुरा गर्दाखेरि कतिको कार्यक्रमहरू जुधेको अनि कार्यक्रममा अलि आइदिनु पऱ्यो भनेर तपाईँले अलि म त अर्को ठाउँमा बोलिसकेँ भनेर अलि सरी भन्न परेको क्षणहरू जस्तो?
यो समय धेरै प्रोग्राम छ, धेरै प्रोग्राम मैले भ्याउँदै भ्याइनँ, छुट्यो आयोजकहरूले। अहिले पछिल्लो समय कस्तो छ भने कलाकारितामा पनि यो ठेक्कादारी होइन, एउटाले जिम्मा लिने उसलाई अनि अब रिलेसनको आधारमा 5-10 हजारले बोलाउने टाइपको त्यस्तो चलिरहेको छ। म चाहिँ कस्तो छ भने मेरो फिक्स रेट छ, त्यो रेट दिन सक्नुहुन्छ कि हुन्न? यदि म टङ्क तिमिल्सिना नामले चाहिँ प्रोग्राम चल्छ भने मलाई बोलाउनुहोस्, नत्र नबोलाउनुहोस्। म लेटेस्ट हो, धेरै गर्न बाँकी छ, धेरै कुराहरू म सम्झाउँछु अनि कुरा पनि हुन्छ र त्यही मैले बोलेको रकममा चाहिँ ओके भयो भने म जान्छु। त्यो बोलेको रकम ओके भइसकेपछि अझ धेरै प्रोग्राम जुधेर मैले अब यो एक हप्ताको पिरियडमा एक हप्ता नै बिजी भएँ, एक हप्ताको त्यो 7वटै प्रोग्राम छुटेको रेकर्ड छ। एकदमै मनमा पछुतो पनि लागेको छ, किनकि म जान पाइनँ। एउटा प्रोग्रामको एग्रिमेन्ट भएको हुन्छ, त्यो एग्रिमेन्ट मैले धोका पनि दिन पाउन्न। त्यहाँ त्यति अब एउटा सामान्य 30,000मा डिल भएको छ भने अर्को प्रोग्राममा चाहिँ 40,000 ल दिन्छौँ, तपाईँ आउनु पऱ्यो भन्यो भने म जान सुहाउँदै सुहाउन्न, किनकि त्यहाँ एग्रिमेन्ट भएको छ। एउटा बोलेको वचन उहाँले नराम्रो सोच्नुहुन्छ होइन। त्यो हिसाबले अब देशभरि नै अब म टङ्क तिमिल्सिना भनेर त्यति चिन्ने वातावरण चाहिँ छैन, किनकि अझै स्ट्रगलको पिरियडमा छु। मेरो सुदूर मध्यपश्चिमका प्रत्येक जिल्लामा, अझै दाङ उता बुटोल उता होइन चाहिँ म म्याक्सिमम् बिजी हुन्छु र यो एरियामा यो मध्यमाञ्चलमा पनि धेरै प्रोग्रामहरूमा गएको रेकर्ड छ, यहाँ कलेजको यताउता। किनकि अब हामीले त अब स्टेज गरेर नै खाने हो। छन् त्यस्तो प्रोग्रामहरू क्यान्सल भएको, म भ्याउँदै नभएको, नभ्याएको होइन, कैयौँ रेकर्डहरू छ। र के गर्नु त होइन, एक्लो ज्यान कता जानु है, भ्याएसम्म गर्ने।
भ्याएसम्म गर्नुपर्छ, हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँको गीत सङ्गीतको कुराकानी जोडिरहँदाखेरि पछिल्लो समय कलाकारहरू धेरै कलाकारले भन्नुहुन्छ गीत सङ्गीत बनायो, खर्च गर्यो, 1-1.5 लाख कम त्यहाँ पनि खर्च हुन्छ एउटा म्युजिक भिडियो बनाउँदाखेरि, आउने स्रोत कुनै पनि छैन पछिल्लो समय भन्नुहुन्छ। तपाईँ चाहिँ कसरी बाँच्नु भएको छ? तपाईँ त हामीले हेर्दाखेरि युट्युब आफ्नै युट्युब बनाएर हाल्नु भएको छ, युट्युबबाट पनि केही पछिल्लो समय त आम्दानी हुन्छ, प्लस तपाईँका स्टेज बेसका कार्यक्रम भएका कारणले स्टेजमा छन्। के छ बनाउँदाको लगानीहरू उठेका छन् अथवा धेरै नै नाफामा जानुभएको छ, के छ?
यो कस्तो छ भने म के भन्छु भने करिब 5-6 वर्षको अवधिमा 1 वर्ष 2 वर्ष भयो म स्टेज मात्रै कमाएर खान लागेको होइन, बसेको काठमाडौँ आफू सक्षम भएर बसेको, नत्र मलाई एउटा चिया खान कति हम्मे हम्मे हुन्थ्यो, हिँडेर स्टुडियोसम्म पुग्थेँ। प्लिज साथीहरू, क्षेत्र भनेको धेरै राम्रो छ, यसलाई फोहोरी नबनाम। सामान्य अब 1-1.5 लाख 2-4 लाख खर्च गरेर एउटा गीत दमदार लिएर तपाईँ हिट हुने र म त्यही गरेर मेरो जिन्दगी बन्छ भन्ने त्यो सपना प्लिज कसैले पनि नसोच्नु। धेरै गाह्रो छ स्ट्रगल गरेर यहाँसम्म आउनु, यो समय बिताउनु मेरो लागि धेरै कुरा हो। मेरो अरू ब्याकग्राउन्डहरू पनि तपाईँले हेर्न सक्नुहोला, बायोग्राफीहरू कति सङ्घर्ष गरेर म टङ्क भनेर चिनिन कति गाह्रो भएको छ होइन। अब नयाँ साथीहरू आउनु खोज्नुहुन्छ अनि एकैचोटि सगरमाथा चढ्ने सपना बोकेर आउनुहुन्छ, काठमाडौँले उहाँलाई त्यो सगरमाथाको त्यो भनौँ न छेउसम्म पनि जान दिन्न, because Kathmandu त काठमाडौँ देशभरिको होइन, गाह्रो छ।
ठुलो ठुलो सहर सङ्घर्ष
त्यही भएर मेरो बाँच्ने आधार भनेको कस्तो छ भने कलाकार अभियसली नामको ठुलै हो होइन, हरेक कुरामा नामले पनि फरक पार्छ, रिलेसन त्यही अनुसारको बढ्दै जान्छ र उसको स्ट्यान्डम पर्सनालिटी वृद्धि हुँदै जान्छ। अभियसली त्यस्तै साथीहरू पनि फेला पर्छन् र यो क्षेत्रमा पैसै छैन यो भन्न गलत हो। क्यासेट बिक्री भएन, सिआरबिटी पिआरबिटी गएन, नट त्यो मतलबै भएन। अरू छ नि त, राम्रो भयो भने को कलाकार मरेको छ त, राम्रो गाउने राम्रो गरेको मान्छे कारमा चढिरहेछन्, आफ्नै घर बनाएर यहाँ बसिरहेछन्, होइन? पैसा छ, इनफ छ, तर राम्रो हुनुपर्छ, मनको स्वभाव राम्रो हुनुपर्छ। सेम लाइक टङ्क तिमिल्सिना, म छोटो अवधिमा तपाईँले जति जोडिरहनु भएको छ कुराहरू, मेरो अग्रज दाईहरू जति छन् क्षेत्रको, यो क्षेत्रको जति पनि लोकप्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूको मनबाट म यति डिपली बसिसकेको छु कि कहिले हट्दैन। त्यो मेरो आफ्नो क्षमता हो, होइन? हरेक क्षमताले मात्रै खाने हो, पुग्ने हो। प्रशस्तै छ पैसा, सङ्घर्ष चाहियो, मेहनत चाहियो र त्यही अनुसारको एक्स्ट्रा चाहियो, मजाले बाँच्छ कलाकार।
पक्कै पनि। करिब करिब अन्त्यमा छौँ। अन्तिममा हामी तपाईँको एउटा गीत सुन्छौँ अनि मात्र बिदा हुन्छौँ। कुन गीत सुन्ने?
अन्तिममा अब सबै फास्ट नै गीत गाए जस्तो लाग्यो मलाई चाहिँ। पछिल्लो समयको सोलो गीत गाउँछु है त। आमा पनि रोइ होलिन् धर्केर, यो साल पनि आइन म फर्केर, छैन जीवनको छैन केही भर, माया नमारे ए आमा, माया नमारे साथी, यसपालि नि आइन म मेरो प्यारो घर। Thank you.
दर्शक पनि, यतिखेर तपाईँ देवचुली टेलिभिजन र artistkhabar.com को सहकार्यमा निर्माण भएको आर्टिस्ट अफ the विकमा टङ्क तिमिल्सिनाको यो रमाइलो कुराकानी हेर्नुभएको छ। उहाँका गीत सङ्गीतका कुराकानीहरू, सुख दुःखका कुराकानीहरू गऱ्यौँ। आजका लागि भने कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर नै छौँ। व्यस्तताका बावजुद कफी खाने टाइममा पनि हामी तपाईँलाई सिधै आएर भेट्यौँ, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
खुसी लाग्यो। मेरो लागि पनि यो पनि प्लस पोइन्ट हो। धेरै नभए पनि अलिकति श्रोताहरूले टङ्क भनेर दिमागमा राख्नुहुनेछ भन्ने मैले सोचेको छु, होप गरेको छु। आदरणीय मेरो भगवान्, जुन तपाईँ मेरो भगवान् हो, श्रोताहरू, तपाईँहरूले अलवेज मलाई माया गर्नुहोला, हेर्नुहोला, यो टङ्क तिमिल्सिना कस्तो छ, होइन? मेरो बायोग्राफी सबै हेर्नुहोला। अब यसले धेरै बोल्यो, होइन, हेरौँ न त एकचोटि भनेर वाच गरिदिनु होला। मात्रै टङ्क तिमिल्सिना गरेर जता इन्टरनेट जता फलो गर्नुहुन्छ, तपाईँले मेरो प्रत्येक पोस्टहरू तपाईँले हेर्नुहुनेछ, म कुन ब्याकग्राउन्डको मान्छे हो, कसरी यहाँसम्म छु, र त्यो हेरिदिन आग्रह गर्छु। र मेरो गीत सङ्गीत त अभियसली एक्स्ट्रापन छ, फरक छ, कतिपयलाई धेरैलाई मन पनि पर्न सक्ला, मन पर्नेले चाहिँ thank you, त्यो त्यही अनुसारको कमेन्ट गर्नुहोला। यदि मन परेन भने पनि कमेन्ट मजाले गर्नुहोला। म तपाईँको कमेन्टले गर्दा अझ एक्स्ट्रा गर्ने वातावरण बनोस्, यही भन्न चाहन्छु। Thank you so much Artist Khabar र देवचुली टिभी मलाई यहाँसम्म बोलाइदिनु भयो। बोलाउनुको भन्दा पनि म यहाँ आएको थिएँ, मलाई भेटाउनु भयो र केही कुराहरू बोल्ने अवसर दिनुभयो। तपाईँको यो देवचुली टेलिभिजन जता टिप्छ, जता बज्छ, हेरिरहनुभएका समस्त दर्शकलाई पनि धन्यवाद। मेरो यो समय कस्तो लाग्यो, राम्रो नराम्रो, के सुधार्नुपर्छ, हरेक कुरा भनिदिन आग्रह गर्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.
आजको आर्टिस्ट अफ the विकमा हामी गायक टङ्क तिमिल्सिनासँग कुराकानी गऱ्यौँ। आजका लागि भने हामी बिदा हुनुपर्छ। तपाईँले यस कार्यक्रम प्रसारण भइसकेपछि artistkhabar.com को अफिसियल युट्युब च्यानल youtube.com/artistkhabarमा पनि भिडियो हेर्न सक्नुहुनेछ। आजका लागि भने देवचुली टेलिभिजन युनिट र म गोपीकृष्ण चापागाईं बिदा हुन्छु। सहकर्मी दिवस मगाईलाई धेरै धेरै धन्यवाद। नमस्कार।